असाध्यै मन दुख्छ है बुवा यो सम्झिँदै गर्दा।
मेरो गालापात कहाँ पुग्यो होला? मेरो गालापात पनि यहाँ आएर मैले बेच्यो, अरू भएको औँठी सिक्राहरू कहाँ पुग्यो होला मेरो?
पशु जनावरहरूको नि त याद आउँदो हो है बुवा।
मैले यो यस्तो राम्रो पालेको बाख्राहरू मेरो कहाँ पुग्यो? त्यही भएर हजुरहरूले अब बोल्नुभयो। अब
यो 25-30 वर्ष भइसक्यो नि भनौँ न यो यही क्षेत्रमा बसेको हेर्नुहोस्।
यही क्षेत्रमा बसेको 25-30 वर्ष भइसक्यो। पहिले यो ठाउँमा बस्दै गर्दा यो ठाउँमा यसरी बाढी आउला, यो किसिमको विपद ल्याउला अथवा यो किसिमको क्षति गर्ला भन्ने अनुमान गर्नुभएको थियो तपाईँहरूले?
त्यो त छैन हजुर, त्यो त छैन। अब यस्तै यो यसपालि भनौँ न यही यो अब सबैको दुनियाँको भनौँ आँखाले देख्नुभयो यहाँ यो ठाउँमा।
हजुर
अब भनौँ न यो कन्ट्रीतिर पनि भनौँ उहाँ नानीहरू पनि हुनुहुन्छ। अनि अब 10-15 वर्ष भनौँ यो वहीँ नै बितेर आएको, उनीहरू ल्यायो भनौँ आफ्नो जे छ होइन, र त कपडादेखि सबै अब ल्याएर यहीँ राख्यो, थुप्राएर राख्यो।
हजुर।
अब टिभी दराजदेखि सबै हरेक कुरो सबै आफ्नो भनौँ न अब यहीँ नै गरेर राखेको। अब यस्तो होला म केही पनि थाहा भएन हजुर। अब के
तपाईँको चाहिँ के के बगायो बुवा यहाँबाट ठ्याक्कै भनिदिनुहोस् त।
अब मेरो त अब त्यही बाख्रा भनौँ न, अब बाख्रा त 20-22वटा बाख्रा, अनि त्यो अझ सानो सानो अब के कुरो गर्ने होइन, कुखुरा र हाँसहरू थियो 40-45वटा त, 45-40वटा हजुर हजुर त्यो पनि गयो।
कतिवटा बाख्रा बगायो यहाँबाट? हजुर, 40-45वटा कुखुरा हाँसहरू, 20-25वटा बाख्राका उहरू होइन?
अनि अब त्यो बेलामा त अब ए भनौँ न यहाँ बसेपछि अब खोला त अब एक तर्फ मात्रै हिँडिरहेको थियो, यो त अलिकति अलिकति डाँडा डाँडा जस्तो थियो नि यहाँ त।
हजुर।
अब अहिले पो हजुर भनौँ हजुरहरू देख्नुभयो यहाँ अब अहिलेसम्म देख्यो। अब यता पनि खोला उता पनि खोला भयो, म त बिचमा पऱ्यो। अब त्यत्रो अब भनौँ न पिचजना उत्काएर आएपछि अनि मेरो आफ्नो घरको परिवारलाई चाहिँ अब बचाउनु पऱ्यो। त्यही भएर मै भएन भने त्यो मेरो परिवारै खतम हुन्थ्यो, खतम हुन्थ्यो।
है
अब किन आफ्नो पालेको भनौँ बाहिर बस्दैदेखि भनौँ न अब कति मलाई त माया लाग्छ नि होइन। म अब उहाँ भैँसबाट चाहिँ भन्नु छोरी कहाँ बसेको हजुरहरूले बोलाएको भन्थ्यो, भोलि यहाँसम्म आइपुग्यो हजुर होइन।
हजुर।
अब के हो कसो हो सरसल्लाह पनि अब सुन्नु पनि पऱ्यो। त्यसरी हजुर।
जस्तो कि भनेपछि तपाईँको यहाँनिरबाट निकै क्षति भएको छ। अनुमानित रकममा यो क्षतिको विवरण निकाल्न पर्यो भने चाहिँ कति लाख जतिको क्षति भयो तपाईँको यहाँनिर?
करिब करिब मेरो यहाँ करिब 27-28 लाख जति चाहिँ गएको छ यहाँ ल।
27-28 लाख
त्यति कारण अब 2-3 लाख रुपियाँ मेरो, अब 3 लाख जति पैसा मेरै थियो
पैसा नगद हरायो गयो यहाँबाट।
नगद हेर्नुहोस् है। अनि त्यो मेरो नातिकै अब त्यो खुद्री के के भन्छ नि हजुर, खुद्री त्यसको अब 30-34 हजार रुपियाँ पैसा त्यो पनि छैन।
हजुर हजुर।
आफ्नो भनौँ अब लाउने कपडादेखि केही पनि छैन ल।
हजुर।
अब त्यो ज्वाइँहरूलाई दिएको कपडा चाहिँ यसो लाएर हिँड्नु हजुर।
भनेपछि बाढी आउनभन्दा अगाडिसम्म सबै कुराको राम्रै व्यवस्था थियो, खानाको निम्ति बस्नको निम्ति पनि व्यवसाय पनि राम्रै चलिराखेको थियो, केही रकमहरू पनि थियो।
हजुर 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 राम्रै हजुर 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 हजुर।
तर एकै रातमा सबै सडकमा ल्याइदियो होइन अब हजुरलाई?
अब मेरो नागरिकता भनौँ पासपोर्ट हो, घरको लाल पूर्जादेखि नै केही पनि
हजुर। हजुर,
निकाल्नु पाएन भनौँ। एउटा चमचधारी पनि केही पनि एउटा सियो कपडा सिउने सियो समेत के भन्छ निकाल्नु पाएन।
निकाल्न भयो। आफूले लगाएको एक जोर लुगाभन्दा बाहेक अरू केही पाइएन।
ए रातको रात म त अब यहाँ अब भाग्यो हजुर है। अब छोरी चाहिँ उहाँको मण्डलतिर थियो, अब यहीँबाट चाहिँ गयो हजुर। अब
शुक्रबार गत शुक्रबार के भन्छ यो जुन 11-12 गतेको ऊ आयो, 11 गते शुक्रबारको दिन यहाँ पानी छिर्यो अरे होइन?
हजुर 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 बेलुका राति हजुर हजुर त्यस्तो भयो।
राति छिर्यो। तपाईँहरू पानी छिरेपछि कसरी निक्लिनु भयो? तपाईँले भन्नुभयो यहाँ पिच थियो, तपाईँको घर पछाडि खाल्टो थियो, खाल्टोबाट खोला बग्न थाल्यो, त्यो भएपछि तपाईँहरू चाहिँ कसरी निक्लिन सफल भयो?
अब भनौँ न अब यो अब टाढो थियो, उहाँ हजुरहरूले देख्नु भएको छ यहाँ टाढो थियो, अनि यता पनि अलिअलि खाल्टो खाल्टो थियो। अब खोला एक तर्फ मात्रै जाने ठाउँमा अब यतापट्टि भत्तै आइसकेपछि अब आफू एक्लै त अब हिँड्नु त भएन।
हो,
आफ्नो जे छ सबै कुरो अब उनीहरूले अब हातमा समाज समाज भने अब लिएर चाहिँ अब बाँसको लट्ठी टेकी टेकी गरेर मैले उतार दिएँ हेर्नुहोस् राति
परिवारको उद्धार चाहिँ गर्न भ्याउनु भयो तपाईँले।
परिवारलाई हेर्नुहोस्।
हजुर।
अब फेरि छोरीहरू फेरि आइपुगेर फेरि कति कराएको फेरि म जान्छु जे होला होला भने म फेरि आफ्नो सामान निकालो भनेको छोरीहरूले जानै दिएन। म खोला हेर्नुहोस् यो ए पुर्स्या थियो यत्रो के भन्छ बाँसको लौरा टेकी टेकी मैले मेरो आफ्नो घरको परिवारलाई पनि मैले उधार दिएँ।
कति बेला बगायो तपाईँको यहाँ भएका तपाईँको सम्पत्ति भनौँ अथवा तपाईँले बचत गरेर राखेका रकमहरू, तपाईँका व्यावसायिक कुराहरू, बाख्राहरू, यहाँ तपाईँले पालिराख्नुभएका हाँसहरू, कुखुराहरू चाहिँ कति बेला बगायो यहाँनिर?
यहाँ त्यो बगाएको चाहिँ भनौँ न अब त्यो खोलाले अब यस्तो फोहोर पानीले होइन, म त खतम बिजोको भयो होइन हजुर। एउटा किन अब पेन्डी एउटा लाएर अब यहीँदेखि भनौँ अब बजारको उसमा राति चाहिँ अब उहाँ खुपन्डाल छोरी कहाँ गएँ।
हजुर हजुर।
अब के भन्छ त्यो के अरे कुरो भन्छ त्यो के अरे त्यो छोरी कहाँ गएर अब लाजे मन बजारमा गएर अब त्यो जाडो फेरि हेर्नुहोस् है, त्यो फोहोर पानी लक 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 घामेर आएको। अब त्यही भएर त अब कोहीले उताबाट कराउँछ, कोहीले उताबाट कराउँछ, छिटो भाग्नु भाग्न भन्छ। अब आफ्नो मात्रै ज्यान त बचाउनु त भएन। अब मेरो छोरी दुइटा थियो,
यही हुनुहुन्थ्यो तपाईँको छोरीहरू पनि?
छोरी उहाँहरू खोलो आएको भनेदेखि उनीहरू डटेर आएपछि, छोरीहरू पनि उतार थिए, हाम्रो यहाँ नानीहरू पनि थियो।
ए ओके।
मेरै पछि पछि नै मैले अझ ऊ डोरी पारीबाट डोरी फ्याँकी फ्याँकी चाहिँ नि त्यो अर्को साथ अर्को एकजना भाइ छ ल्याम्फाङ भन्ने चाहिँ भित्र उसले डोरीमा समाते समाते उसले पनि तानी हेर्नुहोस्, त्यसो पनि गरेको छ यो उहाँहरूलाई।
हजुर। अँ हजुर। भनेपछि यो किसिमको विपद आइरहँदाखेरि परिवारहरूले चाहिँ के भन्नुभयो? तपाईँहरू अब यहाँ को को बसिराख्नु भएको थियो? तपाईँले भन्नुभयो आफ्नो श्रीमतीहरू बसिराख्नु भएको थियो। यो विपदभन्दा पछि चाहिँ उहाँहरूको के छ प्रतिक्रिया, के भन्नुहुन्छ? आफ्नो पहिलेका व्यवसायहरू दिनहरू सम्झेर, आफूले पालेका भेडा बाख्राहरू, कुखुराहरू, आफ्नो चौपायाहरूलाई सम्झेर चाहिँ के भन्नुहुन्छ उहाँले?
अब उहाँले त अब के अरे आफूले पालेको चाहिँ धेरै धेरै एकदम माया लाग्छ, सधैँ झल्को आइरहन्छ।
हजुर।
यसो गरेर ठाउँमा मेरो भनौँ न अब भाँडाकुँडो त्यत्रो भनौँ न अब त्यो चरिसको थालहरू, अब बेड त भनौँ अब यस्तो खोला नाला आयो, अब एउटै बेडको भनौँ अहिले किन्नु पऱ्यो भने 30-40 हजार पर्छ, त्यो पनि छैन। दराज सराज टेबल सेबल भनौँ उहाँ भनौँ न युएदेखि भन्दा त्यत्रो ब्ल्याङ्केटहरू, टिभीहरू, टिभी दुई दुईवटा थियो हेर्नु, अनि एउटै पनि केही पनि निकाल्न पाएन।
हजुर हजुर
बेगर यहाँ काठमाडौँ भन्ने यो खासाको चाहिँ यो सामान ल्याएर चाहिँ राखेको त होइन मैले हेर्नुहोस् है, त्यस्तो भयो यहाँ।
हजुर। तपाईँको अब यहाँ 25-30 लाखको क्षति भयो भनेर तपाईँले भन्नुभयो। यहाँ चाहिँ तपाईँको यो जग्गाहरू चाहिँ आफ्नै थियो कि तपाईँ भाडामा बसिराख्नु भएको थियो?
कसो भने यो भाँडा भनौँ अब त्यत्रो जस्ता किन्नु पऱ्यो, बाँस किन्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, अब लगानी गर्नु पऱ्यो, टेबल कुर्सीहरू यताउति सबै किन्नु पऱ्यो हेर्नुहोस् है। अब
तपाईँ फेरि मान्छे साह्रै मनकारी मान्छे पनि हुनुहुन्थ्यो, मैले चाहिँ पाएको जानकारी अनुसार। तपाईँको घर अगाडिबाट पारिपट्टि तर्ने, यता यो मेडसिटीको नजिकबाट पारी नखुतिर तर्ने सानो बाँसको पुल हान्नु भएको थियो तपाईँले आफ्नै लगानीमा, मैले यो थाहा पाएको थिएँ।
हजुर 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 मैले पनि यो एउटा बाँसको पुल पनि राखेँ भनौँ न, उहाँ के भन्छ यो खस्के सातवटादेखि भनौँ न अब बाँस सास किनेर पनि अब बाँस राखेँ, बाँस भनौँ न पुलो राखेँ।
हजुर
अब त्यत्रो भनौँ न यो चाहिँ धेरै ठुलो क्षति भयो यो भनौँ हिजो अस्तिको चाहिँ, त्योभन्दा अगाडि भनौँ न यो अस्ति हिजो अस्ति बर्खामा नै गयो, त्यत्रो वारी पारेको मान्छे पनि कति ओहोरदोहोर आउजाउ भइरहेको थियो।
हजुर हजुर हजुर
यो मान्छेले चाहिँ यस्तो गरेको छ भने भनौँ न यहाँको अब वडा सदस्य अध्यक्षहरू पनि उनीहरूले थाहा त छ, उनीहरूले केही पनि वास्तवमा केही पनि छैन, तर छैन केही सहयोग पनि गरेको छैन।
हजुर। अहिले केही सहयोग पाउनु भएको छैन?
भनौँ न 20-25 25-26 हजार भनौँ न म आफैले गाडीमा लोड गरेर भनौँ न ल्याएर काम गर्ने दारहरूलाई होइन, काम गरेपछि भोक लाग्छ, भोक लागेपछि अब भनौँ न खाजा पनि खुवाउनु पऱ्यो, उनीहरूलाई खाना पनि लाउनु पऱ्यो, हरेक गर्नु लाउनु पऱ्यो।
हजुर। अँ
अब गऱ्यो काम भनौँ त्यत्रो, अब अहिलेसम्म यस केही उ पनि छैन खोइ।
अँ जस्तो कि यो त सबै चिज बगायो, तपाईँले बनाएका पुलहरू पनि बगे, घरहरू सम्पत्तिहरू पनि सबै चिज बग्यो। अब यो विपद सँगसँगै हामी नेपालीहरूले महान पर्वको रूपमा मानिराखेको दसैँ पनि आउँदैछ।
हजुर।
के छ तपाईँको चाहिँ अब पीडामा हुनुहुन्छ तर त्यो पीडालाई भुलेर कसरी दसैँ मनाउने तयारी गरिराख्नु भएको छ, अथवा के छ दसैँको तयारी तपाईँको परिवारको के छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अब दसैँ त अब त्यही त हो नि हजुर, अब गरिबको पनि चाड धनीको पनि चाड हो। अब भनौँ न अब भएको अब सम्पत्ति अब लगिहाल्यो, अब भएको आफूले जोडजोड गरेर राखेको थियो भने गएको। अब तपाईँहरूलाई अब भनौँ न अब सागरे भएन, लुटेर भएन, चोर्ने भएन होइन। अब व्यवसाय गरेर बसिरहेको मान्छे अब अहिलेसम्म खै केही पनि उ गर्नु भएको छैन खै। अब दसैँको मुकुन्द जिल्लाको धनी पनि चाड त गरिब पनि चाड हो यो। अब हुनेले गर्छ, नहुने के गर्छ खै, अब के गर्ने भन्नुहोस्। मान्छे भनौँ न अब मेची काली पूर्व दक्षिण उत्तर दक्षिणदेखिको मान्छे चाहिँ आइपुग्छ भनेदेखि आमा बाउ भएकोहरूको भनौँ टिका लाउन आइपुग्छन् होइन। भनौँ न असिर थाप्न आउँछन् भन्छन्।
आउँछन् हो नि।
अनि आफ्नो भन्दा मेरो त बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न है। अब घर खेत नभए भने हाम्रो मकवानपुर जिल्ला हो, भए पनि अब म टाइम टाइममा जान्छु आफ्नो आफ्नो घर गाउँतिर।
हजुर हजुर।
तर यहाँबाट भनौँ न अब अहिले भनौँ न जुनसुकै ठाउँमा रोड बिच भत्किएर गाडी हिँड्ने छैन, मोटरसाइकल हिँड्ने ठाउँ छैन।
भत्किया छ।
अब भनौँ न आफ्नो घर जग्गा पनि जम्मै भनौँ न खाल्टा खिल्ली त्यो भइरहेको कुरो सुनेको छ।
अहिले हिजो चाहिँ फोन पनि नलाग्ने हजुर है। अब के गर्ने अब
अब हजुर, यो किसिमको विपत्ति आइसकेपछि अब के त, अब दसैँ आउँदै गर्दाखेरि दसैँले पीडालाई भुलेर उत्साहित हुनको निम्ति केही प्रेरणा दिएको छ कि यो नजिकै गरेको दसैँले थप पीडाहरू ल्याएको छ तपाईँहरू जस्ता पीडितहरूको जीवनमा? के छ यो चाहिँ?
अब के अब दसैँ त अब त अब लागिहाल्छ नि हजुर। अब ल्याउनु पऱ्यो, जोडजाम हुनु पऱ्यो, पाहुना पात हुन्छ हरेक हजुर।
भनेपछि झन् दुःख लागेको छ दसैँ आएपछि होइन?
अब जोडजाम भनौँ न छोरछोरी हुन्छन्, ज्वाइँ हुन्छन्, इष्टमित्र भनौँ जानजारहरू हुन्छन् होइन।
हजुर।
अब मैले अघि नै भन्ने अब हुनेले भनौँ अब च्याङ्रा ल्याउँछन्, खसी ल्याउँछन् होइन, हरेक कुरो गरेर खान्छन्। अहिले त केही पनि छैन हजुर। अब के जस्तो हो अहिले यति लाएर हिँडिरहेको छु, के भन्ने हजुर।
झन् समस्या बनायो दसैँले।
झन् झन् समस्या भयो।
जस्तो कि यो ठाउँमा तपाईँहरूले यहाँबाट जिताएर पठाएका जनप्रतिनिधिहरू होइन, वडाको नगरपालिकाको संसदहरू पनि यहाँबाट जिताएर पठाउनु भएका तपाईँका जनप्रतिनिधि, सरकारको तर्फबाट प्रतिनिधिहरू कोही आएर तपाईँहरूलाई सान्त्वना दिने, राहत दिने त्यो किसिमको चाहिँ गरेको छ कि छैन अहिलेको अवस्थामा?
अब राज भनौँ न, अब यहाँकै जो बसिन्दा टोलहरूले भनेर भनौँ न चामल नुन अलिअलि त्यो अलिअलि भनौँ न अब त्यो पाइरहेको छ।
हजुर।
अब सरकारबाट त कहाँ हेर्छ र हजुर, खै अब यत्रो।
अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ बुवा अहिले? हजुर,
अहिले म उहाँ भैँसेपाटीमा बसेको छु हजुर। मैले ठुलो छोरी कहाँ बसेको छु, ठुलो छोरी कहाँ बसेको छु।
छोरीकोमा बस्नु भएको छ।
अनि हिजो पहिले सुरु चाहिँ उता उहाँ कुपन्डोल मेरो साइली छोरी छ, रातको रात त्यहीँ गएँ। अनि त्यहाँबाट चाहिँ नि अब कति बस्ने ज्वाइँको अब घरतिर अब कोठातिर भनेर अब फेरि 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 सरेर फेरि फेरि ठुलो छोरी कहाँ बसिरहेको छु। त्यहाँ चाहिँ कोठा पनि अलिक ठुलो छ, त्यहाँनिर बसिरहेको छु।
हजुर, भनेपछि भोकै बस्नु परेको अवस्था त छैन अहिलेको अवस्थामा।
अब भनौँ न अब जे छ अब त्यो उहाँले जे बनाउँछ त्यही खाने बस्ने त्यही त हो नि हजुर।
हजुर, अब मैले कुराकानी धेरै लम्ब्याइनँ बुवा, हजुरलाई पनि पीडा छ, बोल्नलाई पनि समस्या होला, पीडा छ नि त, मन दुखेको छ।
हजुर हजुर।
अब यो किसिमको अहिले तपाईँ जहाँबाट तपाईँको सबै चिज बगायो त्यही ठाउँमा उभिएर हेर्दै हुनुहुन्छ, हामीसँग कुराकानी गरिराख्नु भएको छ, हामी यहाँ छौँ।
म अरू के मेरो यो
यो चिज अहिले जहाँ तपाईँको राम्रो एउटा टहरा थियो, यहाँनिर तपाईँको व्यवसायहरू थियो, सबै श्री सम्पत्ति त्यहीँबाट बगायो, यो ठाउँमा अहिले उभिँदै गर्दा चाहिँ मनमा अलिकति तिक्तता, तितोपन, मन दुखे जस्तो, मुटु दुखे जस्तो हुन्छ कि हुन्न बुवा?
हजुर मलाई त एकदम भनौँ न अब आफूले पालेको खसी बोका बाख्राहरू है, मेरै घरबाट भनौँ न 8-9 मुरी मकै भनौँ न अब चामलदेखि जम्मै ल्याएर गरेर भनौँ न कोही अब पिठो सिठो खुवाउने बाख्रालाई है दिएको हुन्छ बिचरा मेरो पछि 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 आउँथ्यो बिचरा त्यत्रो बाख्रा हेर्नुहोस् है।
हजुर।
अब पहिले त भनौँ न 2-4 वटा बाख्रा थियो, अहिले त थुप्रो भयो मेरो बाख्रा।
अँ
भनौँ न एउटा चाडबाडमा झन् भनौँ अब छोरी ज्वाइँहरू आइपुगेको छ, अब त्यो अब खसी अब एउटा हुन्छ कि दुईवटा हुन्छ आफ्नै यसो गर्नु पर्ला, अरू त भनौँ न अब कुनै कुनै अब किनबेचहरूलाई अब दिनु पर्ला भन्ने सोच गरिरहेको थियो। अब ऊ यस्तो भयो हजुर, के गर्ने अब माया त लाग्छ नि, यो चिन्ता लाग्छ नि यो होइन, मन त के गर्ने अब मलाई साह्रै उठाउँछ,
असाध्यै मन दुख्छ है बुवा यो सम्झिँदै गर्दा।
मेरो गालापात कहाँ पुग्यो होला, मेरो गालापात पनि यहाँ आएर मैले बेच्यो, अरू भएको औँठी सिक्राहरू कहाँ पुग्यो होला मेरो।
पशु जनावरहरूको नि त याद आउँदो हो है बुवा?
मैले यो यस्तो राम्रो पालेको बाख्राहरू मेरो कहाँ पुग्यो। त्यही भएर हजुरहरूले अब बोल्नुभयो, अब आउँछु दिनको दिन यसो हेर्छु के गर्ने अब यो बगेर हेरेर होइन, अरूसम्म त मैले बगाएर लगिहाल्यो होइन हजुर।
हो नि। हजुर,
त्यही भएर चिन्ता लाग्छ मलाई होइन, मलाई बोल्न मन त छ मलाई, आफ्नो चित्त एकदम दुखिरहेको आउँछ कि हजुर, किन
भित्रदेखि मन चुडिएको छ है बुवा अहिले, मुटु दुखेको छ।
त्यस्तो भएको छ मलाई होइन।
अब मैले हजुरको यो पीडालाई मैले कदर गर्दै मैले हजुरसँग कुराकानी लामो गरिनँ बुवा।
अब
अन्तमा सरकारी निकायहरू जो सम्बन्धित निकायहरू छ उहाँहरूले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा? यो देशको तपाईँहरू जस्ता दुःखमा परेका, अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न सक्ने निकायहरू छ, मन्त्रालयहरू छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त बुवा अहिले?
सहयोग त के गर्छ र हजुर, जस्तो अब उहाँले भनौँ न के गरे अब सहयोग गर्नु पनि हात थपिदिनेसम्म हो होइन हजुर। अब त्योभन्दा मैले के भन्ने हजुर है। अब त्यत्रो वर्ष म पनि दुःख गरेर आएको यो ठाउँमा।
हुन्छ बुवा, यो समय दिनुभयो, धन्यवाद। हजुरको पीडामा छिटोभन्दा छिटो मलम लागोस्, हाम्रो कामना छ, चाहना छ। तपाईँलाई यो जानकारी दिनुभयो, धन्यवाद। र सरकारी निकायले पनि छिटोभन्दा छिटो यो पीडाहरूमा मलम लगाओस्, हाम्रो कामना छ। धन्यवाद।